दिवंगत राजपरिवारको श्रद्धाञ्जलीमा दीपेन्द्रको तस्बिर नराखेपछि ज्ञानेन्द्र शाहमाथि खनिए राजावादी। ज्ञानेन्द्रले दाजु वीरेन्द्रको वंशनाश गर्ने हत्यारा भतिजो दिपेन्द्रलाई ठहर गरेका हुन् त? पूर्व राजा ज्ञानेन्द्र शाह अहिले शङ्काको घेरामा अल्झिएका छन्। जेठ 15 गते काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा आयोजना गरेको श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रममा दरबार हत्याकाण्डमा मारिएका सबै सदस्यहरूको तस्बिर राखिए पनि दिपेन्द्रको भने तस्बिर राखिएन। कार्यक्रम स्थलमा राखिएको दिवंगत राजपरिवारका सदस्यहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण लेखिएको ब्यानरमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन, राजा वीरेन्द्रका भाइ धीरेन्द्र शाह, उनकी पत्नी शान्ति, छोरीहरू श्रद्धा र जयन्ती तथा श्रद्धाका पति कुमार खड्गविक्रम शाहको तस्बिर समावेश गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह पनि सहभागी भएका थिए। तर उक्त कार्यक्रममा हत्याकाण्डमा मारिएका सबै सदस्यहरूको तस्बिर राख्दा ज्ञानेन्द्रले भतिजो दिपेन्द्रको तस्बिर किन राखेनन् भन्ने प्रश्न व्यापक रूपमा उठेको छ। 19 जेठ 2058मा नारायणहिटी दरबारमा भएको हत्याकाण्डपछि गठन गरिएको सरकारी छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रलाई घटनाको दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको थियो। ज्ञानेन्द्रले पनि दाजु वीरेन्द्रको वंशनाश गर्ने हत्यारा भतिजो दिपेन्द्रलाई ठहर गरेको देखिन्छ। यही कारण श्रद्धाञ्जली कार्यक्रममा दिपेन्द्रको तस्बिर नराखिएको हुन सक्ने अनुमान गरिएको छ। यति सहजै रूपमा दिपेन्द्रलाई हत्यारा करार गर्नुको रहस्य के हो? राजदरबार हत्याकाण्डको घटनाक्रमलाई नियालेर हेर्ने हो भने दिपेन्द्रको कुनै संलग्नता देखिँदैन। छानबिन समितिले तयार पारेको प्रतिवेदनमै शङ्कास्पद छ। राजनीतिक दलहरूले राजदरबार हत्याकाण्डमा ज्ञानेन्द्रको हात भएको दाबी गर्छन् भने एक थरीले राजनीतिक दलले गरेको दाबी गर्छन्। दिपेन्द्रले आफ्नै परिवारको हत्या गरेको पत्याउने विषय नै छैन, तर ज्ञानेन्द्रले भने दिपेन्द्रलाई नै दोषी ठहर किन गरे होलान्? यस विषयमा ज्ञानेन्द्र किन लचक भयो होलान्? यो प्रश्नको जवाब कि त भगवानलाई थाहा छ कि त स्वयं ज्ञानेन्द्रलाई नै थाहा छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।